तत्काल हामी चाहिँ लगभग 3 करोड 3.5 करोड भनौँ न, थोरै बढी भने होला, त्यसमा चाहिँ एक्ज्याक्ट फिगर होइन, लगभग त्यतिमा चाहिँ हामी जग्गा प्रक्रिया अगाडि बढायौँ भने त्यो जग्गालाई चाहिँ सरसफाइदेखि लिएर अलिकति स्ट्रक्चर मात्र बनाउन स्टार्ट गरिसकेपछि त्यसपछि 2 देखि 3 करोड चाहिँ मा चाहिँ नयाँ हामीले बनाउन चाहेको मन्दिरहरूदेखि लिएर लगभग 5 देखि 6 करोडभित्रमा चाहिँ अहिले चाहिँ स्टार्ट गर्ने, त्यसपछि चाहिँ अरू कुरा चाहिँ थप्दै प्लस गर्दै जाने कि भन्ने चाहिँ हामी त्यो सोच बनाएर अगाडि बढेका छौँ। र त्यो ठाउँमा चाहिँ अलरेडी दुईवटा बिल्डिङ चाहिँ हामी युज गर्न पाउँछ, जसले गर्दा तपाईँको त्यो ठाउँलाई चाहिँ हेरचाह गर्नको लागि हामी एकजना राख्छौँ, उहाँलाई चाहिँ बस्न खानको लागि चाहिँ त्यो ठाउँमा चाहिँ अलिक व्यवस्था गर्न सकिन्छ। र अर्को बिल्डिङमा चाहिँ अहिले पछिल्लो समय जसरी नेपालीहरूको जनसङ्ख्या बढ्दै गएको छ, जुन समस्याहरू आइरहेको हुन्छ, कहिले तपाईँको डिप्रेसन भएर बस्ने ठाउँ नभएको कुराहरू आउँछ, कहिले काम जागिर नभएर बस्न नपाएको अवस्थाहरू आइरहेको हुन्छ, त्यो प्रपोजको लागि पनि हामी त्यो ठाउँ युज गर्न सकिन्छ कि भनेर त्यसलाई चाहिँ अगाडि बढाएको छ।
सेल्टर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
अहिले पछिल्लो समय जुन जापानमा नेपाल हाउस बनाउने कुरा आइरहेको छ नि, यो नेपाल हाउस बनाउने अवधारणा कसरी आयो?
यस्तो छ, यो आवश्यकता हो। आवश्यकता अनुसार यो विगत लामो समयदेखि होइन, अहिले पछिल्लो समय जसरी जापानमा नेपालीहरूको आगमन बढ्दै गएको छ, एउटा रोजगारीको हिसाबले राम्रो गन्तव्य बन्दै गएको छ, त्यही अनुसार हामी नेपालीहरूको जनसङ्ख्या पनि अहिले 2,30,000 त डिसेम्बरसम्मको डेटामै छ, 2,33,000 भनेपछि लगभग अहिले यो 3 महिनामा मात्र अप्रिल सेसन गर्दै गर्दा चाहिँ लगभग 2,50,000 हाराहारीमा चाहिँ पुगिसकेको अवस्था। त्यो सँगसँगै अब यो एउटा मन र मनबिच जोड्नको लागि यो आवश्यकता पनि हो। र अब बिस्तारै अब पुस्ता दोस्रो पुस्ताहरू पनि हुर्किँदैछन्, उनीहरूलाई पनि नेपालको बारेमा एउटा चिनाउनु पर्नेछ। सँगसँगै एउटा नेपाल चिनाउनकै लागि पनि एउटा बहुसांस्कृतिक केन्द्र हामी बनाउन सक्यौँ भने विभिन्न धर्महरू चाहिँ त्यहीँ गएर गर्न मिल्यो। जस्तै सांस्कृतिक तपाईँको अहिले जातीय संस्थाहरू हुनुहुन्छ, उहाँहरूले जातीय कार्यक्रमहरू गर्दै गर्दा पार्कमा गर्दै गर्दा पनि कति बाधा अडचनका बावजुद पनि गरिराख्नु भएको छ। एउटा हाम्रो आफ्नै भइसकेपछि त्यसमा चाहिँ हामी धेरै कुराहरू गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ अहिले हामी चाहिँ यो कुरा अगाडि बढाएका हौँ।
त्यसको प्रोसेस कहाँ पुगेको छ, के के भइरहेको छ,
यसको प्रोसेस चाहिँ अहिले चाहिँ हामी जग्गा खरिद प्रक्रिया चाहिँ अगाडि बढाइसकेका छौँ। सम्भवतः यही हप्ता नै हामीले पहिलो किस्ता चाहिँ हामी बुझाउनेछौँ। त्यसपछि चाहिँ सर्टेन 2 देखि 3 महिना टाइम लिएर बाँकी पेमेन्ट तिरिसकेर अनि चाहिँ हामीले चाहिँ एनआरएनए जापानको नाममा चाहिँ तत्कालको लागि ल्याउँछौँ। त्यहाँ कानुनी बाधा अर्चना आउने कुराहरू हुन्छ, त्यो सबै सल्टाउँदै सल्टाउँदै गएर चाहिँ यसलाई चाहिँ कम्प्लिटली नेपाली जापानमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ स्वामित्व लिन सक्ने खालको, जस्तै एनआरएनए जापान मात्र नभएर अहिले चाहिँ धेरै कुराहरू कोअर्डिनेसन गर्न राजदूतावास मार्फत पनि धेरै सहजीकरणहरू गरिदिनु भएको छ। विभिन्न सङ्घ संस्थाका अग्रज्यूहरू पनि यसमा एकदम इन्ट्रेस्टेड दिएर लाग्नु भएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा लिँदै यसरी चाहिँ हामी अगाडि बढ्ने र यो केही समयपछि यो सबै चाहिँ नेपाली कम्युनिटीले के भन्छ त्यो अनुरूप चाहिँ हामी अगाडि बढाउनेछौँ। र योबाट चाहिँ तपाईँको त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छ, विभिन्न चाडपर्वहरू हुन्छ, त्योबाट चाहिँ आर्थिक रूपमा चाहिँ त्यहाँको आर्थिक उसले चाहिँ त्यो चलाउन पुगोस् होइन। पछि बनाइसकेपछि पनि कन्टिन्युटीको पनि कुरा हुन्छ नि त होइन, बनाउनु त ठुलो कुरा भएन, त्यसलाई कन्टिन्युटी दिनु चाहिँ अझ प्रमुख हामीमा चाहिँ त्यो चाहिँ प्रमुख च्यालेन्ज हो जस्तो लाग्छ। त्यसलाई पनि मध्यनजर बनाएर हामी डिपिआर तयारी गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ हामी यही अप्रिलभित्रमा चाहिँ सबै सार्वजनिक गरेर अगाडि बढ्ने तरिकाले चाहिँ अगाडि बढेका छौँ।
कुन ठाउँमा बन्ने छ नेपाल हाउस?
यो चाहिँ चिबाको कामातोरी स्टेसन नजिकै छ। चिबाको कामातोरी भनेको चाहिँ सिनोकोबुबाट 60 किलोमिटर छ र हाइवेबाट चाहिँ एकदमै नजिक छ। हामी ट्रेनमा जाँदै गर्दा पनि लगभग एक घन्टामा त्यो स्थानमा पुग्न सक्छौँ भने गाडीमा गयौँ भने त लगभग ओकुबु भनौँ न, अहिले नेपालीहरू भनेर धेरै बसोबास गर्ने र चिनिने ठाउँ भनेकै सिनोकुबु हो। जस्तै साइतामाबाट नजिकका प्रिफेक्चरहरूबाट पनि हामी विथिन 1 आवरमा चाहिँ त्यो ठाउँमा पुग्न सक्ने अवस्था छ। आइदर के अरे बाई ट्रेन होइन, अरू बाई सेल्फ भेहिकल होइन, त्यो अवस्था छ। त्यो हेर्दै गर्दा चाहिँ हामीले अहिले लगभग 5.5 रोपनीको जग्गा चाहिँ खरिद प्रक्रिया अगाडि बढाएका छौँ। 5.5 रोपनी भनेको टोकियोमा चाहिँ हामी किन्न सम्भवै छैन, करोडौँ पर्छ होइन। अब त्यो हुँदै गर्दा 1 घन्टाको डिस्टेन्समा शान्त वातावरण र सँगसँगै जापानमा चाहिँ एउटा कुरा के छ भने हामीले त्यहाँ केही कुरा बनाउँदै निर्माण गर्दै गर्दा चाहिँ त्यो आसपासमा लगभग 500 मिटरमा बस्नुहुने, बसोबास गर्नुहुने त्यहाँको लोकल कम्युनिटीसँग चाहिँ हामीले अप्रुभल लिनुपर्छ। जुन अप्रुभल लिँदै गर्दा चाहिँ 70%बाट चाहिँ ओके हुनुपर्छ। सबैभन्दा कठिन विषय नै त्यही थियो। विगतमा हामीले अझै नजिक पनि नहेरे होइन, धेरै ठाउँमा हेऱ्यौँ। हेर्दै गर्दा कति ठाउँमा अप्रुभल लिन सकेन, कति ठाउँमा जग्गालाई अलि अफोर्ड गर्न नसकिने अवस्था भयो। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ ठ्याक्क प्राइस पनि रिजनेबल र एक्सेसको हिसाबले पनि एकदम राम्रो। अनि
नेपाल हाउस बन्नलाई कति पैसा खर्च लाग्ने अहिले तत्काल प्रारम्भिक अनुमान छ?
यस्तो छ, अहिले तत्काल हामी चाहिँ लगभग 3 करोड 3.5 करोड भनौँ न, थोरै बढी भन्यो होला, त्यसमा चाहिँ एक्ज्याक्ट फिगर होइन। लगभग त्यतिमा चाहिँ हामी जग्गा प्रक्रिया अगाडि बढायौँ भने त्यो जग्गालाई चाहिँ सरसफाइदेखि लिएर अलिकति स्ट्रक्चर मात्र बनाउन स्टार्ट गरिसकेपछि त्यसपछि 2 देखि 3 करोड चाहिँ मा चाहिँ नयाँ हामीले बनाउन चाहेको मन्दिरहरूदेखि लिएर लगभग 5 देखि 6 करोडभित्रमा चाहिँ अहिले चाहिँ स्टार्ट गर्ने, त्यसपछि चाहिँ अरू कुरा चाहिँ थप्दै प्लस गर्दै जाने कि भन्ने चाहिँ हामी त्यो सोच बनाएर अगाडि बढेका छौँ। र त्यो ठाउँमा चाहिँ अलरेडी 2वटा बिल्डिङ चाहिँ हामी युज गर्न पाउँछ, जसले गर्दा तपाईँको त्यो ठाउँलाई चाहिँ हेरचाह गर्नको लागि हामी एकजना राख्छौँ, उहाँलाई चाहिँ बस्न खानको लागि चाहिँ त्यो ठाउँमा चाहिँ अलिक व्यवस्था गर्न सकिन्छ। र अर्को बिल्डिङमा चाहिँ अहिले पछिल्लो समय जसरी नेपालीहरूको जनसङ्ख्या बढ्दै गएको छ, जुन समस्याहरू आइरहेको हुन्छ, कहिले तपाईँको डिप्रेसन भएर बस्ने ठाउँ नभएको कुराहरू आउँछ, कहिले काम जागिर नभएर बस्न नपाएको अवस्थाहरू आइरहेको हुन्छ, त्यो प्रपोजको लागि पनि हामी त्यो ठाउँ युज गर्न सकिन्छ कि भनेर त्यसलाई चाहिँ अगाडि बढाएको छौँ।
सेलरका रूपमा उनीहरूलाई त्यहाँ राख्न सकिन्छ भनेर भनेपछि तपाईँको विचारमा कति वर्षभित्रमा नेपाल हाउस बनिसक्छ?
हजुर, सेल्टरको रूपमा बन्न त अब यो तत्कालै बनिहाल्छ, सुरु भइसकेपछि त त्यो कार्यान्वयनमा आइहाल्छ। कार्यान्वयनमा आउनलाई त हामीलाई टाइम लाग्दैन होइन। त्यसपछि भनेको चाहिँ त्यसलाई अझै राम्रो धेरै कुराहरू चाहिँ थप्दै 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 जाने, युज गर्दै जाने, थप्दै जाने भन्ने सोचमा चाहिँ हामी अगाडि बढ्यौँ। एकैचोटि सबै कम्प्लिट भन्दा पनि मन्दिरको लागि चाहिँ हामी तत्काल स्टार्ट गरिहाल्छौँ अनि अन्य कुराहरू चाहिँ त्यसमा थप्दै जान्छौँ।